नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी मेल इन्फर्टिलिटी अर्थात् पुरुषमा हुने बाँझोपनका बारेमा विस्तृतमा कुराकानी गर्छौँ। आज हामी उपचार प्रविधिको पनि कुरा गर्छौँ र यो पुरुष बाँझोपनबाट आफूलाई बचाउनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त्यो विषयमा पनि छलफल गर्नेछौँ। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ फर्टिलिटी स्पेसलिस्ट डाक्टर अस्मिता पाण्डे। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
नयाँ सा नयाँ जीवन।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा एकदमै धेरै स्वागत छ।
हजुर, thank you.
आज हामी इन्फर्टिलिटी बाँझोपनको विषयमा कुरा गर्छौँ। त्यो भन्दा पनि अझ स्पेसलाइज्ड र धेरैले कुरा नगर्ने, धेरै विषयवस्तुमा छलफल पनि नहुने, कुरा गर्न पनि नरुचाउने भनौँ न अझै विशेष गरेर त्यो विषयमा कुरा गर्छौँ, मेल इन्फर्टिलिटी, पुरुषमा हुने बाँझोपन। हामी सामान्यतया के सोच्छौँ भने यदि बच्चा भएन, निसन्तानपन भयो भने, कुनै कपलको बच्चा भएन भने हामीले सिधै ब्लेम लगाउने अथवा सोध्ने सोच्ने भनेकै महिला भन्ने हुन्छ। के भयो यो महिलालाई बच्चा छैन भनेको हामी सुन्छौँ। आज हामी त्योभन्दा बाहिर निस्केर मेल इन्फर्टिलिटी पनि हुनसक्छ, यसको समाधानको उपाय के हुनसक्छ र अहिलेको ट्रेन्ड के हो, नेपालमा कति प्रतिशत मेलहरूमा इन्फर्टिलिटी छ त्यो पनि डिस्कस गर्छौँ, इन डेप्थमा कुराकानी गर्छौँ। यहाँलाई फेरि पनि म स्वागत गर्छु। र मेरो पहिलो प्रश्न एकदमै सिम्पल प्रश्न, इन्फर्टिलिटी भनेको के हो, चाहे त्यो मेल होस् चाहे त्यो फिमेल होस्, यसलाई हामीले कसरी बुझ्ने?
हजुर, सो आजको टपिक चाहिँ एकदमै इन्ट्रेस्टिङ छ होइन। अब धेरै हामीले डिस्कस पनि गरिरहेको हुँदैनौँ, झन् सोसाइटीमा त एउटा ट्याबु पनि छ मेल इन्फर्टिलिटीको बारेमा। सो हजुरको पडकास्टको माध्यमबाट चाहिँ हामीले यो अवेरनेस फैलाउन सक्दा चाहिँ सोसाइटीको लागि एउटा राम्रो अवेरनेस प्रोग्राम पनि हो होइन। सो फर्स्टमा चाहिँ हामीले इन्फर्टिलिटी आइदर मेल अर फिमेलको कुरा गर्नुपर्दा चाहिँ कुनै पनि कपलले बिहा भएको एक वर्षसम्म कन्टिन्यू रिलेसनमा बसेर बच्चा प्लानिङ गर्दा पनि बच्चा बसेको छैन र महिलाको उमेर 35 वर्षभन्दा माथि छ भने चाहिँ हामीले 6 मन्थ्सको टाइम दिएको हुन्छ। 6 मन्थ्सभित्रमा बच्चा बसेको छैन भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले बाँझोपना भनेर भन्छौँ।
भन्छौँ। ओके, चाहे त्यो मेल होस् चाहे फिमेल होस्।
फिमेल, हजुर।
ओके, अब मेल इन्फर्टिलिटी भनेको चाहिँ के हो त? पुरुष बाँझोपन भनेको के र यसले चाहिँ के के कुराले चाहिँ प्रभाव पारिरहेको हुन्छ, जुन कुरा चाहिँ हामीले याद गरिरहेका छैनौँ अथवा पुरुषहरूले नै याद गरिरहनु भएको छैन?
हजुर, सो मेलमा इन्फर्टिलिटी भनेको चाहिँ कुनै कारणवश, कुनै इलनेस होस्, कुनै डिजिज होस् होइन, अथवा अरू कुनै रोग होस्, त्यसको कारणले गर्दा चाहिँ पुरुषहरूमा शुक्रकीटको उत्पादनै नहुने अथवा सङ्ख्या कम हुने वा उत्पादनै नहुने वा हर्मोनमा गडबडी भएको कारणले गर्दा सम्पर्कमा बस्ने समस्या हुने, त्यस्तोलाई चाहिँ हामीले पुरुषमा भएको बाँझोपना भनेर भन्छौँ।
त्यो कस्तो छ नेपालमा? यहाँले चाहिँ लामो समयदेखि यही फिल्डमा हुनुहुन्छ।
हजुर। हजुर।
यहाँले हेर्दा चाहिँ हामीले सामान्यतया त सुन्दैनौँ नि त, यो व्यक्तिको चाहिँ यो मेलमा चाहिँ यो पुरुषमा हस्बेन्डमा समस्या भएर बच्चा नभएको हो रे भनेको चाहिँ हामी कमै सुन्छौँ कि।
हजुर। हजुर, हजुर।
यहाँले हेर्दा चाहिँ सङ्ख्याको हिसाबले कस्तो छ नेपालमा पुरुष बाँझोपनाको अवस्था?
त्यही त हजुरले भन्नुभएको जस्तै अब धेरै जस्तो कुरै हुँदैन सोसाइटीमा होइन। त्यो हेर्दा चाहिँ मैले भनेको नम्बर सुन्दा एकदमै अचम्म लाग्ला, तर मेनमा पनि अलमोस्ट 40 to 50% चाहिँ इन्फर्टिलिटी देखिन्छ।
40 to 50%।
Even नेपालको प्र्याक्टिसमा, वर्ल्ड वाइडको डेटा पनि हो। हामीले हाम्रो क्लिनिकमा पेसेन्ट्सहरू देख्दा चाहिँ कुनै पनि कपाल आउनुहुन्छ भने 40 to 50% contribution मेनको पनि छ।
छ।
हजुर।
त्यो मेलहरू, त्यो मेनहरू, त्यो हस्बेन्डहरू पुग्नु भएको छ त यहाँहरू समक्ष? पुग्दाखेरि चाहिँ कसरी पुग्नु भएको छ?
हजुर, यस्तो हुन्छ, धेरै जस्तो चाहिँ कपाल नै आउनुहुन्छ हाम्रोमा होइन, बच्चा भएन भनेर चाहिँ कपल्स नै आउने चलन हुन्छ। अनि आइसक्दा चाहिँ हामीले फर्स्टमा नै, किनकि 40 to 50% भनेको त ह्युज नम्बर हो होइन, त्यही भएर
ह्युज नम्बर हो लगभग आधा नै भनौँ न महिलाको जे हो।
हो। सो महिलालाई मात्रै इन्भेस्टिगेट गरेर हुँदैन, दुवैजनालाई गर्नुपर्छ भन्दा नि कतिजनाको एक्सेप्टेबिलिटी देख्दैनौँ कि होइन डाक्टर साहब, मलाई त रिलेसनमा बस्न समस्या छैन, मेरो त सबै ठिकै होला, वा पहिला मेरो वाइफको हेरिदिनु, उहाँको सबै ठिक छ भने बरु मेरो हेरौँला भन्ने जस्तो कुराहरू चाहिँ धेरै सुनिन्छ भने कम मात्रामा यस्तो कपल्सहरू पनि हुन्छ जसले चाहिँ फर्स्टमै हामीले होइन सिमेन एनालिसिस पनि गर्नुपर्छ, वीर्यको जाँच पनि गर्नुपर्छ भन्दा मानेरै गरिराख्नु भएको पनि हुन्छ।
देखिँदैन।
तर धेरै जस्तो चाहिँ एक्सेप्टेबिलिटी चाहिँ छैन।
छैन है?
हजुर।
अझै पनि जस्तो यहाँले त्यो सिमेन एनालाइसिस भन्नुभयो, यो के हो त म फेरि यहाँलाई सोध्छु प्राविधिक रूपमा हामीले यसलाई कसरी बुझ्ने भनेर। त्यो सिमेन एनालाइसिस गरेर यहाँहरूले त्यो श्रीमानमा समस्या भएको कारणले बच्चा भइरहेको छैन भनेर जब भन्नुहुन्छ नि, त्यो बेलामा त्यो श्रीमानले चाहिँ त्यो व्यक्तिले कस्तो रियाक्ट गर्नुहुन्छ?
रियाक्सन चाहिँ अब कसै कसैलाई चाहिँ अब अलिकति प्रेडिक्ट पनि पहिले गर्नुभएको हुन्छ होइन, तर मोस्ट अफ the मेनलाई चाहिँ एक्सेप्ट गर्नै सक्नु हुँदैन कि होइन होला भने जस्तो। अब जस्तो कसै कसैलाई चाहिँ रिलेसनमा बस्नै प्रब्लम छ हुन्छ नि, अब इरेक्सन इजाकुलेसन भन्ने कुराहरू हुन्छ, त्यसमै प्रब्लम छ भने चाहिँ उहाँहरूलाई अब अलिकति पनि ए हो कि भने जस्तो लाग्छ। तर जसको सेक्सुअल लाइफ होइन एकदमै कम्प्लिटली फाइन छ, उहाँहरूले त्यो एक्सेप्टै गर्नुहुन्न कि। कतिजनाले हामीले यो पनि पाउँछ कि अरू क्लिनिकमा गएर दोहोऱ्याइराख्नु भएको हुन्छ रिपोर्टहरू होइन, अरू डक्टर्सहरू भेट्न गइरहेको होइन कि एकचोटि हेरौँ न, सेकेन्ड कन्सल्टेसन गरौँ भनेको जस्तो चाहिँ म्याक्सिमम् देखिन्छ।
होइन होला, उहाँले गलत रिपोर्ट यो चाहिँ हाम्रो सोसाइटीको पहिलेदेखिको कहाँ पुरुषमा समस्या हुन्छ र भन्ने एउटा सोचाइकै कारण होला है।
त्यही त हो नि, अब बच्चा नहुने बित्तिकै केही पनि टेस्ट नगरिकन केटा मान्छेलाई अर्को बिहा गरिदिने त्यस्तो त अहिलेसम्म त देखिन्छ होइन, भनेपछि त्यो अलिकति टाइमै लाग्छ जस्तो लाग्छ।
जस्तो यहाँले भन्नुभयो र जस्तो रोग, कुनै रोग लाग्यो अथवा कुनै चोटपटक, गम्भीर चोटपटक लाग्यो भने पनि सायद समस्या हुनसक्छ स्पर्ममा अथवा क्वालिटीमा अथवा प्रडक्सनमै भने त्यो बाहेक मेलहरूमा इन्फर्टिलिटी हुने कारण चाहिँ के?
अब अहिलेको सिनारियो भन्नुपर्दा चाहिँ लाइफस्टाइल एकदमै इम्पोर्टेन्ट। हजुरको डेस्क जब एकदमै धेरै हुन्छ, हाम्रो पहिला जस्तो फिजिकल वर्क धेरै हुँदैन काममा पनि होइन, डेस्क जब हुने भयो। त्यो बाहेक हाम्रो फुड ह्याबिट अहिले अब धेरै जस्तो बाहिरै खाने चलन हुन्छ, जङ्क फुड फास्ट फुडहरू खाइन्छ होइन, अनि अब बसेर काम गरिराख्ने भएकोले वेट बढी भइदिएको हुन्छ। त्यो बाहेक ड्रिङ्किङ, स्मोकिङ, भेपिङहरू त छँदै नै छ, जसले एकदमै धेरै बोथ मेल र फिमेलको फर्टिलिटीमा एकदम धेरै इम्प्याक्ट गरिरहेछ होइन। सो फर्स्ट भनेको लाइफस्टाइल, र त्यो बाहेक अहिले अर्को बढ्दो भनेको पल्युसन। हजुरको जति पनि यो ग्यासहरू एमिट भइरहेको हुन्छ, यो पल्युसन जति पनि भइरहेछ इन्भाइरोमेन्टमा होइन, प्लास्टिक्सहरूको युजहरू भइरहेछ, अनि फुडमा प्रिजर्भेटिभ्सहरूको कुरा गरौँ होइन, फलफुलहरू सब्जीहरू केही पनि हामीले देखिरहेको हुन्छौँ नि न्युजमा एभ्री डे होइन, यसमा पनि विषादी छ, उसमा पनि छ, झन् प्याकेट फुडमा त प्रिजर्भेटिभ्सहरू भइ नै हाल्छ। सो यो चाहिँ अहिलेको मोस्ट इम्पोर्टेन्ट हाइलाइट गर्नुपर्ने भनेको चाहिँ लाइफस्टाइल र इन्भाइरोमेन्टल फ्याक्टर्स चाहिँ एकदमै धेरै छ।
भनेपछि हामीले यसरी भन्न मिल्छ डाक्टर अस्मिता, के अरे कुनै व्यक्ति, कुनै म्यानले यदि रक्सी खाइरहेको छ, अल्कोहल उसको ह्याबिट छ र स्मोकिङ पनि उसको ह्याबिट छ भने उसमा चाहिँ इन्फर्टिलिटी हुने चान्सेस बढी
बढी छ। हजुर, हो, एकदमै।
हुन्छ त्यस्तो बिरामीहरू हेर्नुहुन्छ?
एकदमै धेरै, किनकि अहिले त अब हेर्नु न, मैले रिसेन्टली एउटा रिसर्च गर्दा पनि त्यो मेरो सिमेन एनालिसिसहरू रिलेटेड नै थियो होइन। सो त्यसमा हामीले हेर्दा पनि हामीले हिस्ट्री लिन्छौँ नि त ड्रिङ्किङ स्मोकिङहरूको, त्यो डेटा हेर्दाखेरि मोर देन 60-70% कपल्सहरूमा चाहिँ बोथ कपल्सहरू चाहिँ ड्रिङ्किङ स्मोकिङ सबै नै छ नै भन्नुहुन्छ कि। अनि कस्तो अचम्म लाग्छ, यस्तो धेरै रहेछ है अहिले त भनेको जस्तो फिल हुन्छ। अनि कतै बाहिर जाँदा पनि देखिन्छ नि त होइन, कति धेरै ड्रिङ्क, अहिले झन् भेपिङ होइन, भेप्सको पनि यति चलिरहेछ अहिले। सो यो सबै कुराले त एकदमै एफेक्ट गर्छ फर्टिलिटी।
झन् टोब्याको छोडेर अब भेपतिर जाने, ई सिगरेटतिर जाने, अब त्यसको चाहिँ अझै साइन्टिफिक ठुल्ठुलो रिसर्चहरू त आएकै छैन, लेटेस्ट हो नि त यो त, त्यसले पनि असर गरिरहेको छ,
हुनै बाँकी छ, एकदमै असर। त्यसमा पनि केमिकल चाहिँ युज हुने हो,
केमिकलै हुने हो, हो, निकोटिनै हुने हो नि,
निकोटिन हुन्छ त्यो बाहेक हो, अरू चाहिँ त्यो फ्लेभर दिनको लागि उनीहरूले एक्स्ट्रा केमिकल्सहरू पनि त्यसमा युज गर्छ, जसले पनि ह्याम्पर गरिरहेछ जेनरल हेल्थलाई होइन। सो यो सबै कुराहरूले चाहिँ एकदम इम्प्याक्ट परिरहेछ।
हामी एकदमै कसैले पनि कुरा नगर्ने विषयवस्तुमा कुरा गरिरहेछौँ। एउटा कपाल यहाँहरूकोमा गयो र श्रीमानमा चाहिँ समस्या देखियो, पुरुषमा समस्या देखियो भने यहाँहरूले गर्ने के टेस्टबाट चाहिँ त्यो पत्ता लाग्छ कि पुरुषमा समस्या छ भनेर?
अब फर्स्टमा आइसक्दा महिला पुरुष दुवैजनाको हामीले ब्लड टेस्ट गर्छौँ, किनकि अहिले बेसिक अरू हर्मोनहरू, अरू बेसिक ब्लड टेस्टहरू त गर्नै पर्यो होइन।
गर्नै पर्यो त्यो त।
त्यो बाहेक पुरुषमा गरिने भनेको चाहिँ सिमेन एनालिसिस भनेको वीर्यको जाँच चाहिँ हामीले गर्छौँ। त्यो चाहिँ बेसिक टेस्ट।
त्यो कसरी गरिन्छ?
त्यो भनेको चाहिँ पुरुषहरूले चाहिँ मास्टरबेसनको थ्रु आफै सिमेन चाहिँ कलेक्ट गरेर एउटा बट्टामा दिनुहुन्छ। त्यो चाहिँ हामीले ल्याबमा त्यसलाई क्लिन गर्छौँ, सेन्ट्रिफ्युज गर्छौँ, त्यसको प्रोसेसिङहरू गर्छौँ, गरेर चाहिँ अनि त्यसको हामीले रिजल्ट निकाल्छौँ। सो रिजल्टमा चाहिँ हामीले मेनली तिनवटा कुरा चाहिँ हेरेको हुन्छौँ, शुक्रकीटको सङ्ख्या, चल्न सक्ने शक्ति जसलाई मोटिलिटी भनिन्छ, र मर्फोलोजी पनि हेरिन्छ, त्यसलाई चाहिँ बाहिरी आकार प्रकार कस्तो छ होइन, त्यसको फर्टिलाइज गर्न सक्ने चान्सेसहरू कति छ भन्ने कुरा चाहिँ हामीले सिमेन एनालिसिसबाट थाहा पाउँछौँ।
त्यो चाहिँ हामीले कति दिनमा रिपोर्ट पाउँछौँ?
त्यो त हाम्रो 1-1.5 आवर्समा आइहाल्छ। तर त्यसको एउटा क्राइटेरिया हुन्छ, इन्टरकोर्स नभएको चाहिँ 2 to 5 डेजको ग्याप हुनुपर्छ। धेरै ग्यापमा पनि डेड स्पर्म्सहरू हुन थाल्छ होइन, किनकि स्पर्म भनेको त कन्टिन्युसली फर्मिङ सब्सटेन्स भयो नि त हाम्रो बडीमा, हरेक 3-3 महिनामा नयाँ स्पर्म्सहरू बन्दै जान्छन् होइन। सो त्यो भएको हामी लङ टर्म ग्याप गरेर गऱ्यौँ, इजाकुलेट नभएको भन्यो भने डेड स्पर्म्सहरू धेरै देखिन्छ कि। सो आइडियल भनेको 2 to 5 डेजको ग्यापमा गर्दा चाहिँ बेस्ट हुन्छ।
अब अर्को कुरा चाहिँ जस्तो यहाँहरूले पत्ता लगाउनु भयो कि अब चाहिँ कुनै पुरुषको स्पर्मै छैन, जेरो स्पर्म पनि हुनसक्छ?
जेरो पनि हुनसक्छ, त्यसलाई एजोस्पर्मिया भनिन्छ त्यसलाई चाहिँ।
ओके, मैले कतै पढेको पनि थिएँ यसको विषयमा। त्यो चाहिँ किन हुन्छ, कसैको चाहिँ स्पर्मै नबन्ने कुनै पुरुषमा भन्ने पनि हुनसक्छ भने त त्यो त एकदम गम्भीर समस्या पनि भयो।
हो, अब तपाईँको एजोस्पर्मिया चाहिँ दुईटा टाइपका हुन्छन् होइन। एउटा चाहिँ तपाईँको अब्स्ट्रक्टिभ एजोस्पर्मिया भन्छौँ, त्यो भन्न खोजेको चाहिँ अब त्यो त टेस्टिसमा बन्छ अनि इजाकुलेट भएर निस्किने त पेनिसबाट निस्किने लामो बाटो छ नि त होइन, त्यो आउने बाटोमा कतै ब्लक भयो, पहिला कुनै इन्फेक्सन भएको थियो, पहिला कुनै सर्जरीहरू गरेको थियो, टिबीहरू लागेको थियो, त्यस्तो केही भने चाहिँ, अथवा सानो सानो कहिलेकाहीँ ढुङ्गाहरू बनेको हुनसक्छ होइन भित्र। सो कुनै पनि त्यो लामो बाटोमा कतै पनि ब्लक भयो भने बाहिर आउँदै आउँदैन, त्यसलाई पनि एजोस्पर्मिया भन्यो, निलै देखियो काउन्ट होइन, स्पर्म काउन्ट, सो छँदै छैन भन्ने भयो। र अर्को भनेको चाहिँ नन अब्स्ट्रक्टिभ एजोस्पर्मिया भन्छ, जुनमा कुनै त्यस्तो ब्लक छैन तर हर्मोनमै गडबडी छ। सो स्पर्म पनि प्रड्युस हुने भनेको दिमागबाट आउने हर्मोन्सहरू हुन्छ हाम्रो, त्यो हर्मोन्सले चाहिँ टेस्टिसमा गएर स्पर्मेटोजेनेसिस भन्ने प्रोसेसबाट चाहिँ स्पर्म डेभलप हुने हो होइन। सो त्यो हर्मोनै गडबड छ भने त्यो हर्मोनै आउँदैन र त्यो उत्पादनै हुँदैन। सो त्यो चाहिँ हर्मोनको गडबडीहरूले गर्दा चाहिँ हुने भयो।
यो चाहिँ यही सिमेन एनालाइसिसबाट थाहा हुन्छ यो हर्मोनको कारणले हो कि अर्को कारणले हो भन्ने?
होइन, अब जस्तो त्यो चाहिँ अब तपाईँको हामीले गरिसकेर जब एजोस्पर्मिया नै देख्छौँ नि, त्यसपछि फेरि हामीले हर्मोनल टेस्ट छुट्टै ब्लडको माध्यमबाट चाहिँ हर्मोनल टेस्टहरू गरेर यसमा छुट्याउनुपर्छ, किनकि त्यो छुटिसकेपछि बल्ल हाम्रो ट्रिटमेन्ट प्लान पनि डिफ्रेन्ट हुन जान्छ कि, त्यसकै आधारमा चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ।
जसको निल स्पर्म छ, जेरो स्पर्म छ, स्पर्मै बन्दैन, अब सम्भवै छैन भने त्यस्ता पुरुषहरूका लागि यहाँहरूको उपचार के हुन्छ त?
अब नन अब्स्ट्रक्टिभ एजोस्पर्मिया जुन हर्मोनको कारणले हुन्छ होइन, त्यसमा चाहिँ हामीले फ्यु हर्मोनल इन्जेक्सन्सहरू पाइन्छ होइन, त्यसमा चाहिँ आउँछै स्पर्म हुन्छ, आफ्नैबाट सम्भव हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, बट हामीले हर्मोनल इन्जेक्सन्सहरू दिएर few months, 3 to 6 months पुरुषलाई पनि दिएर चाहिँ हामीले ट्राई गरेर हेर्न चाहिँ सकिन्छ नन अब्स्ट्रक्टिभमा जुन हर्मोनल कज हुन्छ। तर जुन अब्स्ट्रक्टिभ एजोस्पर्मिया हुन्छ त्यसमा चाहिँ हामीले टेस्टिसमा नै घोचेर सुईले, सानो बटरफ्लाई निडल भन्छौँ, त्यसले घोचेर चाहिँ हामीले बाहिरै निकाल्न मिल्छ कि स्पर्म्सहरू, सेमिनिफेरस ट्युबुल्स भन्छ, जुन स्पर्म जहाँ बस्छ नि ट्युब हुन्छ, हजुर, फिजिकल्ली नै हामीले त्यसलाई बाहिर निकाल्न मिल्यो। त्यस्तो प्रोसेसलाई चाहिँ टेजा पिसा भन्ने प्रोसेसहरू हुन्छ कि। सो हामीले निडलले त्यसलाई बाहिरै झिकेर त्यो झिकिसकेको स्पर्म चाहिँ अब अरू प्रोसेसमा चाहिँ काम लाग्दैन, हाम्रो आइभिएफ इक्सी भन्ने प्रोसेस हुन्छ, आइभिएफमै जानु पऱ्यो। त्यसरी पुरुषको निकालेको छौँ भने चाहिँ महिलाको पनि हामीले आइभिएफमै गएर अन्डा बाहिरै झिकेर बाहिरै बच्चा बनाएर अनि महिलाको पाठेघरमा चाहिँ राख्न सकिन्छ।
जुन चाहिँ नेचुरली भन्ने हामी भन्छौँ त्यो चाहिँ हुन सक्दैन,
त्यो चाहिँ हुन सकेन।
अनि अर्को चाहिँ जस्तो यहाँले चाहिँ अर्को कारण भनिरहनु
हजुर, त्यो चाहिँ हर्मोनल भयो होइन। अहिले मैले भनेको चाहिँ अब्स्ट्रक्टिभ मैले भने जुन ब्लक मात्र छ भन्यो भने एटलिस्ट बनि त रहेछ, बाहिर मात्र आउन नसकेको भनेको कारणले हामीले घोचेर टिजा भन्ने प्रोसेसबाट बाहिर झिकेर बच्चा बनाउन मिल्यो।
हजुर, हर्मोनल चाहिँ हामी इन्जेक्सन दिन्छौँ,
दिएर ट्राई गर्छौँ, त्यसबाट हुन पनि सक्छ, त्यस आफ्नोबाट
चान्सेस कति हुन्छ?
त्यो चाहिँ सबैमा इन्डिभिजुअलमा डिपेन्ड हुन्छ, हजुरको कज के रहेछ हर्मोन गडबडको भन्ने कुरामा पनि डिपेन्ड हुन्छ, सबैको बन्छ नै भन्ने हुँदैन। त्यस्तो केसमा चाहिँ हामीले डोनरको स्पर्म्सहरू युज गर्नुहोस् भनेर भन्छौँ।
यो ट्रिटमेन्ट, यो चाहिँ पत्ता लगाउने सबै गरिरहनु भएको छ है?
यो त हामीले गरिरहेछौँ, सबै गरिरहेछौँ। यो त बेसिक नै भयो, यिनीहरू त सबै भइ नै रहेछ नेपालमा, मजाले हुन्छ।
ट्रिटमेन्ट गरेर उहाँहरूलाई आइभीएफमा जान नपर्ने पनि त हुनसक्छ नि?
हजुर, अब एजोस्पर्मियामा नै चाहिँ हजुरको आइभीएफमा जानै नपर्ने भने चाहिँ अलि नहोला।
नहोला।
त्यसमा चाहिँ आइभीएफ मात्र अप्सन भयो। अर्को हुन्छ ओलिगोस्पर्मिया भनेको स्लाइटली कम छ भनेको, कममा पनि हाम्रो लेभल हुन्छ कि 10 मिलियनभन्दा कममा चाहिँ हामीले आइभीएफै गर्नु, किनकि अब तपाईँको जति पनि हाम्रो वीर्यहरू हुन्छ त्यो झर्ने त महिलाको योनिमै झर्छ, त्यो आफै चलेर चल्न सक्ने शक्ति भएको शुक्रकीटहरू चलेर पाठीघरसम्म गएर बच्चा बन्ने हो नि त। सो कम भएको कारणले त्यो नपुग्ला कि भन्ने हिसाबमा चाहिँ हामीले आइभीएफै गर्नु भनेर सजेस्ट गर्छु। त्यो इन्टरनेसनल प्रोटोकल पनि हो, इन्टरनेसनली पनि त्यही नै भन्ने गरिन्छ। तर हजुरको नर्मल 16 मिलियन हो भने 10 to 16 मिलियनमा चाहिँ हामीले अर्को आइयुआई भन्ने प्रोसेस हुन्छ कि श्रीमानको शुक्रकीट लिएर ल्याबमा सफा गरेर महिलाकै पाठेघरमा लगेर राखिदिने। हजुर, त्यो चाहिँ सिम्पल प्रोसेस भयो, त्यसमा जानु भनेर चाहिँ हामीले सजेस्ट गर्छौँ।
एकजना हेल्दी पुरुषको शुक्रकीट चाहिँ कति हुनुपर्छ नर्मली?
हजुर, सो त्यसमा चाहिँ भल्युमको पनि कुरा आउँछ होइन। भल्युममा चाहिँ हामीले एटलिस्ट 3 ml भन्दा बढी हुनुपर्छ भनेर भन्छौँ। अनि तपाईँको पर एमएलको कुरा गर्नुपर्दा चाहिँ 16 मिलियनभन्दा बढी भयो भने चाहिँ बेटर। त्यो चाहिँ डब्लुएचओको नै हाम्रो गाइडलाइन्स अनुसारै 16
मिलियन इन्टु 3 कि 16 मिलियन मात्रै?
16 मिलियन पर एमएल।
पर एमएल।
हजुर, त्यो चाहिँ किनकि अब यस्तो हुन्छ, सबैको भल्युम अब एउटै आउँदैन नि, कसैको अब कम हुन्छ, कसैको बढी हुन्छ। हामीले कसरी इभ्यालुएट गर्छौँ भन्दा चाहिँ पर एमएल चाहिँ कन्सन्ट्रेसन चाहिँ त्यति हुनु पऱ्यो, त्यसलाई कन्सन्ट्रेसन भनिने भयो।
त्योभन्दा कम भयो भने?
हजुर, 10 to 16 million छ भने चाहिँ हामीले आइयुआई गर्नु भनेर सजेस्ट गर्छौँ। लेस देन 10 मिलियन छ भने चाहिँ आइभिएफमै जानु भनेर सजेस्ट गर्छौँ।
त्यस्तो समस्या हुने पुरुषहरू चाहिँ यहाँले अघि भन्नुभयो जस्तै 40 to 50% होइन?
एकदमै हजुर, 40 to 50 percentage।
कुनै कुनै पुरुषमा चाहिँ कारणै थाहा छैन तर शुक्रकीट एकदमै कम छ, त्यस्तो पनि हुनसक्छ?
हुनसक्छ हजुर, केही कारणै भेटिँदैन तर शुक्रकीट कम छ त्यस्तो पनि देखिन्छ होइन। अब मैले जुन सिमेन एनालिसिस भने त्यो चाहिँ फर्स्ट स्टेप हो एनालाइसिसको होइन। किन चाहिँ अब पुरुषमा बाँझोपना देखियो त वा छ कि छैन भनेर थाहा पाउने फर्स्ट स्टेप भनेको सिमेन एनालिसिस। त्यसपछि हजुरको मल्टिपल स्टेप्सहरू हुन्छ कि किन यस्तो भयो, अरू के के समस्या छ भनेर पत्ता लगाउने पनि धेरै टेस्टहरू हुन्छन्। त्यसपछि चाहिँ अनि हामीले सबैलाई त्यो गर्न त जरुरी हुँदैन होइन। फर्स्ट स्टेप सिमेन एनालिसिस गरिसकेपछि अनि हामीले सबैलाई डिभाइड गरेर सबैको रिपोर्ट अनुसार चाहिँ अरूलाई हामीले डिफ्रेन्ट हायर टेस्टहरू सजेस्ट गर्छौँ। जस्तो अब अलि एज भइसकेको मेन अथवा कोही चाहिँ अब क्रोनिक डिजिज छ, कसैलाई ड्रिङ्किङ स्मोकिङ अलि धेरै नै छ भन्यो भने चाहिँ हामीले स्पर्म डिएनए फ्रेगमेन्टेसन भन्ने नयाँ टेस्ट आएको छ अहिले, त्यो पनि गर्छौँ। त्यसबाट कतिको डिएनए फ्रेगमेन्टेड छ त, अब डिएनए फ्रेगमेन्टेड हुँदा के समस्या हुन्छ त भन्दा अबर्सन्स धेरै हुने, बच्चामा जेनेटिक समस्या हुने, बच्चा हुन्छ नि खेर गइराख्ने समस्याहरू हुनेहरू देखिन्छ। अब त्यो गर्न सकियो। अब कसैमा एकदम कम छ तर अरू केही कारण भेटिँदैन, कसैको जेनेटिक नै समस्या हुन सक्यो कि कति जिन म्युटेसनहरू हुन्छ तपाईँको फर्टिलिटीमा, सिएफटिआर जिन म्युटेसन भन्छौँ होइन, त्यस्तोहरू चाहिँ धेरैजनामा जिन म्युटेसनको कारणले गर्दा सिमेन कम भइरहेको हुनसक्छ। त्यो चाहिँ ब्लड टेस्टबाट थाहा हुन्छ होइन, जेनेटिक टेस्टहरूबाट। सो यो चाहिँ स्टेप वाइज जाँदै गर्छ, हामीले फाइनल डायग्नोसिससम्म पुग्नलाई चाहिँ स्टेप वाइज गर्दै जानुपर्छ टेस्टहरू चाहिँ।
अर्को कुरा नि मैले जोडिहाल्छु डाक्टर साहब, हामीले चाहिँ जस्तो महिलाहरूको इन्फर्टिलिटी ट्रिटमेन्ट सजिलो कि पुरुषहरूको इन्फर्टिलिटी ट्रिटमेन्टमा सजिलो हुन्छ अथवा चान्सेस बढी हुन्छ बच्चा कन्सिभ गर्न?
त्यस्तो चाहिँ एक्ज्याक्टली हुँदैन होइन, किनकि हजुरको मल्टिपल कजेसहरू हुन्छ। अब महिलामा किन भएन त भन्ने कारण भयो फर्स्टमा, अनि पुरुषमा पनि सो यसमा भइदिएको भए हामीलाई ट्रिट गर्न सजिलो हुन्थ्यो भनेर त्यस्तो चाहिँ हुँदैन। अब दुवैजनाको कम्बाइन गरेर हामीले हेर्छौँ कि कुन कारणले भइरहेको छैन, अब कुन प्रोसेसमा जाँदा हुन सक्ने चान्सेस बढी हुन्छ। सो त्यसमा त्यसरी चाहिँ डिपेन्ड हुन्छ त्यो चाहिँ।
ओके, भनेको यो सजिलो भन्ने चाहिँ हुँदैन।
सजिलो भन्ने चाहिँ हुँदैन हजुर।
यहाँहरूकोमा कुनै इन्ट्रेस्टिङ घटना याद छ कि यहाँलाई श्रीमान श्रीमती आउनु भएको छ अनि श्रीमानको समस्या देखियो, अहिलेसम्म श्रीमतीलाई नै ब्लेम गरिराखिएको थियो र उहाँहरूले त्यहीँ आएर थाहा पाउनुभयो र उहाँहरूको रियाक्सन, इमोसनल इम्प्याक्ट, त्यस्तो कुनै इन्ट्रेस्टिङ घटना याद छ?
हजुर, मेरो त अब म नेपालगञ्ज जान्छु एभ्री मन्थ होइन। सो त्यहाँको पनि हेर्दा र काठमाडौँमा प्र्याक्टिस गरेको त अब अलमोस्ट 5 इयर्स हुन लाग्यो होइन। सो यहाँको मोडर्न सोसाइटी र नेपालगञ्जमा, अब नेपालगञ्जमा मेरो सबै दाङ, सुर्खेत, तपाईँको हजुर, रुकुम, रोल्पा सबै माथिबाट पनि सबै आउनु भएको हुन्छ नि।
दैलेखतिरबाट।
सो त्यहाँ डिफ्रेन्ट टाइपको पपुलेसन, यहाँ डिफ्रेन्ट टाइपको पपुलेसन हेर्दा चाहिँ म त्यस्तो धेरै डिफ्रेन्स चाहिँ देख्दिनँ। अभियसली यहाँ हजुरको अब जो जो जबमा जानुहुन्छ, जो अलि मोडर्न हुनुहुन्छ, उहाँहरूले एक्सेप्ट गरे पनि हुन्छ नि, काठमाडौँमा पनि उता पनि एक्सेप्टेबिलिटी एकदमै कम छ कि। त्यो सडन रियाक्सन हुन्छ नि, तपाईँमा यस्तो प्रब्लम छ भन्दा एक्सेप्टै नगरिदिने, होइन होला भने जस्तो गर्ने, कतिजना झगडा गरेरै क्लिनिकबाट उठेर जाने।
नगरिदिने।
मलाई त नेपालगञ्जमा त्यस्तो पनि भएको छ कि झगडै गरेर क्लिनिकबाट उठेर जानु।
एक्सेप्टै गर्न सक्नु भएन।
हजुर, जाने, हामी अर्को ठाउँमा जान्छौँ भनेर रिसाएर जाने होइन। अनि त्यस्तो राम्रोसँग हेर्दैन भनेको जस्तो गर्ने, त्यस्तो त म्याक्सिमम् छ। अनि कति त झन् नेपालगञ्जतिर मैले देखेको होइन, कतिजना त मदर इन लहरू पनि सँगै आउने के। अनि त्यसपछि डाक्टर साहब, यसको यस्तो भइरहेको छैन, हेर्नु न, यस्तो भइरहेको छैन, अब अर्को बिहा गरिदिनु पऱ्यो छोरा, त्यस्तो पनि देख्छौँ कि, भन्नुहुन्छ कि हामीलाई हुन्छ नि।
सिधै।
सिधै। कतिजनाले त सेकेन्ड म्यारिज गरिसकेर अब यसको पनि बच्चा भएन भनेर पनि आउनु भएको हुन्छ कि, योसँग पनि बच्चा भएन भनेर पनि आउनु भएको पनि मेरै पेसेन्टहरू हुनुहुन्छ कि। सो त्यो अलिकति टाइमै लाग्छ हाम्रो सोसाइटीमा चाहिँ यो सबै कुराहरू एक्सेप्ट हुन।
भनेको बच्चा भएन, अर्को बिहे गराइदिनु भयो।
अर्कोसँग पनि बच्चा भएन भनेर आउनु भएको पनि छ कि।
अर्कोसँग पनि बच्चा भएन, तर कारण चाहिँ श्रीमानमा थियो।
आफ्नो आफ्नो कारण भनेर मेनहरूले एक्सेप्ट गर्ने चाहिँ एकदमै कम छ।
सोसियल स्टिग्मा, ट्याबुज त कति हो कति है।
हो।
एउटा मेल इगो पनि हो कि?
हो, एकदमै।
त्यो चाहिँ यहाँहरूले फिल गर्नुहुन्छ होला।
हजुर, गर्छौँ, त्यो त एभ्री डे नै प्र्याक्टिसमा गरिरहेको हुन्छौँ।
एउटा त्यो अर्को चाहिँ फ्यामिलीले पनि मेरो छोरामा चाहिँ कहाँ समस्या हुनसक्छ र भनेको पनि हामी सुन्छौँ कि।
हो। नि, हो।
त्यस्तो पनि भनेर आउनुहुन्छ है?
आउनुहुन्छ।
अब यसलाई यस्तो यो स्टिग्मा, यो ट्याबुज हटाउनका लागि के गर्नु पर्ला जस्तो लाग्छ? यहाँको एक्सपिरियन्सले, यहाँको त्यो डे टु डे यहाँहरूले जुन वर्कमा देख्नुहुन्छ ती पेसेन्टलाई के लाग्छ यहाँलाई?
अब यस्तो, हामीले पर्सनल लेभलमा ओपिडीमा पेसेन्ट कन्सल्ट गरिरहेको बेला भनेको हामीले केही हदसम्म मात्रै भन्न सक्छौँ। अब जबरजस्ती गरेर होइन हामीसँगै बस्नु, ट्रिटमेन्ट गर्नु, तपाईँलाई यस्तै नै छ भन्न त मिलेन।
मिलेन।
हजुरको प्रब्लम यस्तो हो, तपाईँको ट्रिटमेन्ट अप्सन यो यो छ भनेर भन्न सकिने भयो होइन। अब त्योभन्दा बढी केही भन्न सकिँदैन। पेसेन्ट रिटेन्सन, पेसेन्टलाई एक्सेप्ट गराउनको लागि होइन, कतिले बुझ्नुहुन्छ त्यति भन्दा, तर म्याक्सिममले बुझ्नुहुन्न होइन। सो अब जेनरली सबैमा अवेरनेस फैलाउनको लागि चाहिँ यस्तै पोडकास्टकै माध्यमहरूबाट होइन, अन टिभीमा, मिडिया, सोसियल मिडियाहरूकै माध्यमबाट नै पोसिबल हुन्छ जस्तो लाग्छ मलाई।
मिडियाकै
र अलिकति टाइम त लागि नै हाल्छ सबैजनामा त्यो एक्सेप्टेबिलिटी आउन, बिस्तारै चाहिँ होला।
मैले कहीँ कतै पढे पनि थिएँ, सुने पनि थिएँ कि बढी चिसो ठाउँमा र बढी गर्मी ठाउँमा, असाध्यै गर्मी ठाउँमा काम गर्ने पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, र असाध्यै चिसो ठाउँमा बसेर एकदमै थुप्रै ठाउँहरू छ नि त यस्तो विदेशमा, ती चिसो ठाउँमा फ्रिजमा 24 घन्टा काम गर्ने व्यक्तिहरूमा पनि स्पर्म क्वालिटी घट्छ, स्पर्मको चाहिँ क्वान्टिटी पनि घट्छ भनेर मैले कहीँ कतै पढेको थिएँ। त्यस्तो हुन्छ?
हजुर, त्यो चाहिँ ट्रुथ नै हो होइन। हजुरको कोल्डमा जस्तो अब कतिजना फ्रिजरहरूमा काम गर्नुहुन्छ नि, प्रिजर्भेटिभ फुड प्रिजर्भ गर्ने फ्रिजर रुम नै फ्रिजरहरू,
जस्तो माछाहरू प्याक गर्ने, फ्रुट्स प्याक गर्ने ठाउँमा।
त्यस्तो भयो। अनि अर्को चाहिँ एकदम हिटमा होइन, अब हाम्रो कति गल्फ कन्ट्रिजहरूमा जानुहुन्छ, हट टेम्परेचरमै काम गर्नुपर्ने हुन्छ होइन। सो हाम्रो चाहिँ स्क्रोटम चाहिँ अलिकति बडीबाट बाहिरै हुन्छ नि त होइन। सो बडी टेम्परेचरभन्दा चाहिँ अलिकति कुल चाहिन्छ, 2 to 3 degrees भन्ने हिसाबमा चाहिँ त्यो बाहिर हुने हो कि इनफ्याक्ट। सो हामीलाई त्यो प्रोडक्सनको लागि, स्पर्म प्रोडक्सन, स्पर्मको क्वालिटी मेन्टेन हुनको लागि चाहिँ बडी टेम्परेचर टु हट हुन्छ। त्यो भएको कारणले गर्दा हाम्रो तल ह्याङ्गिङ हुन्छ नि त टेस्टिस होइन। सो त्यो चाहिँ 2 to 3 degrees कम होस् भन्ने हिसाबमा। तर हामीले एकदमै धेरै टाइट क्लोदिङ्सहरू लगायौँ होइन, अनि अब त्यही हट टेम्परेचर हजुरले भन्नुभएको जस्तो, अनि कति चाहिँ एकदम हट सना, हट टबहरूमा बस्ने बानीहरू पनि हुन्छ होइन। अनि कतिको चाहिँ अब युजली कम्प्युटरमा काम, अनि घरमा बस्दा के गर्ने, टेबल चेयर राम्रो छैन भने ल्यापमै ल्यापटप राख्यो अनि चलाउने हुन्छ। त्यसले गर्दा ओभर हिट हुने टेस्टिकल्स होइन। सो त्यसले चाहिँ स्पर्मको काउन्ट, क्वालिटी सबैलाई चाहिँ इफेक्ट गर्छ।
गर्छ।
हजुर।
ओके, यहाँले एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो डाक्टर साहब। जस्तो नर्मली हामी, म आफै पनि कहिलेकाहीँ चाहिँ म ल्यापटप ल्यापमै राखेर काम गरिरहेको हुन्छु होइन। कहिलेकाहीँ त्यो सुन्या हुन्छ, अनि यहाँहरू जस्तो एक्सपर्टहरूले भनेको पनि हामी सुनिरहेको हुन्छौँ नि त, हामी आफैले पनि सजेस्ट पनि गरिरहेको हुन्छौँ, तर कहिलेकाहीँ बिर्सिन्छ कि।
बिर्सिन्छ।
बिर्सिन्छ, अनि हो एकछिन त हो नि भनेर लिएर हामी काम गरिहाल्छौँ कि।
तर पुरुषहरूले चाहिँ यदि कसैले ल्याबमा ल्यापटप अथवा कम्प्युटर राखेर काम गरिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ फर्टिलिटीको इस्यु हुनसक्छ, इन्फर्टिलिटीको स्पेसली।
हुनसक्छ। अब त्यसले पर्मानेन्ट ड्यामेज चाहिँ नगर्ला, कसैको लङ टर्म युज छ भने त पर्मानेन्ट ड्यामेज पनि हुन सक्यो त्यो रेडिएसन अलङ विथ हिटले पनि।
नगर्ला।
तर कस्तो हुन्छ भने मैले अघि भने जस्तै स्पर्म्स चाहिँ एभ्री 3-3 मन्थ्समा नयाँ फर्म हुँदै जाने भएकोले एटलिस्ट 3 मन्थ्स हामीले त्यो इन्भाइरोमेन्ट हट टेम्परेचरबाट हटायौँ, ल्यापटप राख्ने बानीबाट हटायौँ होइन, टाइट क्लोदिङहरू कम गरेपछि चाहिँ आफ्टर 3 मन्थ्स हामीले सिमेन एनालिसिस रिपिट गर्दा चाहिँ फेरि इम्प्रुभमेन्ट भएको पनि पाउँछौँ।
यदि कसैले त्यस्तो गरिरहनु भएको छ भने यहाँलाई मैले फेरि रिपिट गरिदिन रिक्वेस्ट गरेँ प्लिज।
ल्यापटप काखमा राखेर चलाउने होइन, ल्याबमा राखेर चलाउने बानी छ, टाइट क्लोदिङ्स छ, अनि सना हट टबहरूमा धेरै बस्ने बानीहरू छ, हट टेम्परेचर वा टु कोल्ड टेम्परेचरमा काम गरिराख्नु भएको छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ सकेसम्म अभोइड गर्ने। अनअभोइडेबल सिचुएसन छ भन्यो भने, अब मेरो प्लानिङ छ भने चाहिँ एटलिस्ट 3 मन्थ्सको लागि चाहिँ अभोइड गरेर अनि त्यसपछि प्लानिङ गर्दा बेटर।
ओके, एकदमै इन्ट्रेस्टिङ कुरा।
हजुर।
जस्तो यहाँले टाइट क्लोदिङको पनि कुरा गर्नुभयो, जस्तो टाइट क्लोदिङ भन्नाले अन्डरवेयर पनि टाइट लगाउनु भएन पुरुषहरूले?
भएन।
यदि स्पर्म क्वालिटी राम्रो बनाउनु छ भने?
हजुर, किनकि त्यो टु टाइट हुन्छ कि हजुर, स्ट्राङ्गुलेट अलिकति धेरै नै टाइट भएपछि टेस्टिसमा त त्यसलाई फ्री हुनु पऱ्यो नि त, धेरै नै टाइट हुँदा पनि स्पर्मको प्रोडक्सनहरूमा चाहिँ एफेक्ट गर्छ।
भनेको टाइट जिन्स पनि लगाउनु भएन?
भएन। कहिलेकाहीँ वान्स इन अ वाइल अब फेसन पर्पजको लागि पनि कतिलाई लाउनु पर्छ, जस्तो मोडल्सहरूलाई लाउनु पऱ्यो, once in a while is fine, तर डेली बेसिसमा चाहिँ भएन।
ओके, टाइट लुगाहरू चाहिँ डेली बेसिसमा पुरुषहरूले लगाउनु भएन।
हजुर।
त्यसको कारण चाहिँ स्पर्म क्वालिटीमा इफेक्ट गर्न सक्छ, क्वान्टिटी पनि घट्न सक्छ र भोलि गएर इन्फर्टिलिटीको इस्यु पनि यही कारणले आउन सक्छ यदि रेगुलर गरियो भने।
हजुर। हजुर।
हो, त्यसरी बुझेँ मैले।
हजुर।
ओके, अब त्यो गर्मी ठाउँमा काम गर्नेहरूलाई चाहिँ यहाँहरूको सजेसन के हुन्छ? जस्तो उहाँहरूलाई बिचरा काम त गर्नु पर्यो होइन, तर अल्टरनेट के त अथवा उहाँहरूले के प्रिकसन लिनुभयो भने उहाँहरूको चाहिँ आफ्नो फर्टिलिटी पनि जोगिरहन्छ होइन, उहाँहरूले बच्चा जन्माउनु खोज्नुभयो भने स्पर्मको क्वालिटी पनि राम्रो भइरहन्छ, उहाँहरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ?
त्यही भने हो हजुर, अब यस्तो त्यही हजुरले भन्नुभएको जस्तो अब कामै नगर्नु भन्न त मिलेन होइन, नेपालमा अब त्यति जब अपर्च्युनिटी छैन, कतिजना बाहिर गइराख्नु भएको हुन्छ होइन, फ्यामिली सस्टेन गर्नको लागि नि कतिलाई जानै पर्ने भयो।
मिलेन।
अब त्यस्तो हुँदा चाहिँ एउटा अप्सन अहिले अभाइलेबल भनेको चाहिँ सिमेन फ्रिजिङ पनि छ कि। अब कति हाम्रो अब जस्तो कपल्सहरू वाइफ नेपालमै हुने, हस्बेन्ड्सहरू बाहिर गल्फ कन्ट्रिजमा होइन काम गर्न बाहिरतिर जाने कति देखिन्छ नि त। त्यो हुँदा पनि हामीले एउटा चाहिँ के सजेस्ट गर्छ नि, at least 2 to 3 times sperm चाहिँ फ्रिज गरेर जानुहोस् भनेर भन्छौँ कि। हामीले फ्रिज गरेर हाम्रो ल्याबमा नै राखिदिन्छौँ लिक्विड नाइट्रोजनमा। त्यो भयो भने उहाँको हेल्दी स्पर्म्सहरू फ्रोजन भएर बस्ने पनि भयो। अनि कुनै पनि बेला हस्बेन्डको एब्सेन्समा जस्तो बाहिर काम गर्न जाने हुँदा जहिले भन्ने बित्तिकै आउन पाइँदैन, 2 to 3 इयर्सको ग्यापमा आइराख्नु भएको हुन्छ। हाम्रो म्याक्सिमम् कपल्स त त्यस्तै देखिन्छ नि त, लङ डिस्टेन्सले गर्दा मात्रै बच्चा नबसिरहेको होइन। सो त्यस्तोमा चाहिँ वाइफलाई कुनै बेला प्रेग्नेन्ट हुन मन लाग्यो भने त्यो स्पर्म्सहरू युज गरेर उहाँलाई प्रेग्नेन्ट बनाउन पनि सकियो। र अर्को भनेको चाहिँ गुड क्वालिटी स्पर्म्सहरू फ्रोजन भएर बस्ने पनि भयो फ्युचर युजको लागि। सो त्यो चाहिँ एउटा अप्सन हो।
कसैलाई चाहिँ म अब गर्मी ठाउँमा जाँदैछु अथवा मेरो स्पर्ममा चाहिँ समस्या हुनसक्छ, म चाहिँ बुवा बन्न सक्दिनँ कि भन्ने शङ्का लाग्यो भने स्पर्मलाई चाहिँ हामीले फ्रिजिङ गरेर राख्न मिल्यो। यो त्यो सुविधा नेपालमा छँदैछ।
हजुर हजुर।
यसको बारेमा डिटेलमा आउँछु। जस्तो मलाई लागेको चाहिँ जस्तो हामी महिलाहरूलाई चाहिँ एउटा उमेर भइसकेपछि बिस्तारै 35 पछि त एगको क्वान्टिटी क्वालिटी सबै घट्छ भनेर हामीले सुनिरहेका छौँ, साइन्टिफिक पनि रिसर्चहरू पनि छँदैछ। अब महिलाहरूको एग क्वान्टिटी र क्वालिटी घटे जस्तै अथवा मेनोपज पछि त झनै समस्या भइ नै हाल्यो, बच्चा हुन सक्दैन भनेर हामी सबैलाई थाहा छँदैछ। अब त्यो जस्तै महिलाको जस्तै पुरुषमा त्यस्तो हुन्छ कि हुँदैन? उमेर अनुसार पुरुषहरूको शुक्रकीटमा सङ्ख्यामा र गुणस्तरमा घट्छ कि घट्दैन?
घट्छ। त्यो चाहिँ हामीले महिलामा हजुर, सो जस्तो हामीले महिलामा 35 इयर्स भनेको छौँ भने पुरुषमा चाहिँ 40 इयर्स भन्छौँ कि।
के अनुसार हुन्छ?
अब जस्तो कहिलेसम्म बच्चा पाइसक्ने त भन्ने एउटा जेनरल क्वेसन हुन्छ नि होइन।
महिलाहरूलाई चाहिँ तिमी 30 भित्र अथवा 35 भित्र दुईवटा बच्चा चाहिँ पाइसक भनेको हामी सुन्छौँ नि त। अब पुरुषहरूले चाहिँ कति वर्षमा चाहिँ बच्चा पाइसक्ने त?
त्यो चाहिँ धेरै कुरा नहुने हजुर भयो होइन।
विषय
तर पुरुषहरूले पनि 40भित्र चाहिँ पाइसक्दा बेटर। जस्तो अब हामीले अब सोसाइटीमा के देख्छौँ, 60 इयर्सको मेलले पनि रिलेसनमा बस्दा त अब बच्चा भइ नै रहेको हुन्छ, तर बच्चा हुनु मात्र ठुलो कुरा भएन होइन। 40 इयर्स कटिसकेपछि अघि मैले डिएनए फ्रेगमेन्टेसनको कुरा भनेको थिएँ होइन, त्यो चाहिँ अब जेनेटिक समस्याहरू चाहिँ भएको बच्चाहरू जन्मिन सक्ने, पुरुषको उमेरले गर्दा पनि बच्चामा अरू न्युरो डेभलपमेन्टल समस्याहरू भनिन्छ कि जन्मिसकेपछि त्यस्तो हुने, अबर्सन्सहरू हुने, बच्चा बसेपछि खेर जाने प्रब्लम्सहरू चाहिँ मेनको एजले गर्दा पनि हुनसक्छ। सो मेनमा 40।
ए ओके, त्यही त हामी अब यो कुरामा चाहिँ नर्मली डिस्कसै हुँदैन।
हो,
महिलाहरूलाई मात्रै तिमी 35 भित्र चाहिँ बच्चा पाइसक है पाइसक, 30 भित्र पहिलो अनि 35 भित्र चाहिँ दोस्रो बच्चा चाहिँ पाइसक भनेर हामी चाहिँ एकदमै धेरै यहाँहरू जस्तो एक्सपर्टहरूले नै भनेको सुन्छौँ। तर हामी मेललाई चाहिँ कति वर्षभित्र बच्चा पाइसक्ने ताकि चाहिँ उहाँहरूको पनि त शुक्रकीटको हेल्थ हुन्छ होइन, हेल्दी शुक्रकीट हुँदैखेरि चाहिँ बच्चा जन्माइसक्नुपर्छ भन्ने कुरा चाहिँ त्यति धेरै डिस्कसन हुँदैन।
हुँदैन।
तर हामी यही पडकास्ट मार्फत यहाँहरूलाई पनि जानकारी गराउँछौँ, जसरी महिलाहरूले 35 वर्षभित्र विवाह गरेर बच्चा जन्माइसक्नुपर्छ, पुरुषहरूले पनि 40 वर्षभित्र यदि बच्चा जन्माइसक्नुभयो भने उहाँहरूको शुक्रकीट हेल्दी हुन्छ र बच्चा पनि हेल्दी जन्मिन्छ। अन्यथा बच्चामा विभिन्न स्वास्थ्य समस्याहरू हुन सक्छन्। यो पनि म यही पडकास्ट मार्फत यहाँहरूलाई जानकारी गराउँछु। अब हामी यो मेलहरूले चाहिँ जस्तो सानैदेखिको उनीहरूको कुनै बानी, जस्तो टिनेजमा कुनै बच्चाले, मेल बच्चाले मास्टरबेसन गर्यो भने उसलाई चाहिँ भोलि गएर इन्फर्टिलिटीको समस्या अथवा शुक्रकीट कम हुने समस्या त्यस्तो हुनसक्छ। मैले कहीँ कतै सुनेको थिएँ, यो मिथै हो कि अथवा के हो?
त्यो चाहिँ मिथ नै हो। हजुरको एक्सेसिभ मास्टरबेसनले गर्ने भनेको अरू प्रब्लम्सहरू चाहिँ हुनसक्छ कि, जस्तो अब मेन्टल्ली जति बेला पनि अब हुन्छ नि आजकल पोर्नोग्राफीहरू पनि एकदम धेरै हेर्ने, त्यसले गर्दा अरू मेन्टल प्रब्लम्सहरू हुने एकदम फ्रिक्वेन्ट मास्टरबेसनले होइन। अनि जति बेला पनि तपाईँको त्यही पोर्न मुभिजहरू हेर्न खोज्ने, त्यो हुँदा चाहिँ त्यो डिफ्रेन्ट टाइप अफ इन्भल्भमेन्ट भयो नि, त्यो कुरा चाहिँ हो। तर मास्टरबेसनले गर्दा इन्फर्टिलिटी हुने भन्ने चाहिँ हुँदैन। इनफ्याक्ट हामीले चाहिँ अब जस्तो हामीले हुन्छ नि सिमेन एनालाइसिस चाहिँ गर्नु पऱ्यो भने मेनहरूलाई मास्टरबेट गरेर 2 to 5 डेजको ग्यापमा गएर आउनु भन्छौँ नि। सो लङ टर्म डेड स्पर्म्सहरू भित्रै बडीमा बसिराख्नुभन्दा मास्टरबेट गरेर थ्रो गरेकै बेटर।
ए ओके।
हजुर।
ए त्योबाट फाइदा छ?
हजुर, फाइदा चाहिँ हुन्छ त्यसले। हजुरको त्यो जुन अब अहिले एकदम धेरै मैले पनि देखिरहेको हुन्छु सोसियल मिडियाहरूमा होइन, सो मास्टरबेसनले एकदम धेरै प्रब्लम्सहरू आइरहेछ भनेको त्यो चाहिँ मेन्टल्ली हुन्छ नि, कुन हिसाबले मान्छे इन्भल्भ भइरहेछ भने that is different thing.
Okay, त्यो चाहिँ साइकोलोजिकल
साइकोलोजिकल, हजुर, त्यो चाहिँ डिफ्रेन्ट हजुर, कसैलाई अब एडिक्सनै हुने, एकदम यङ बच्चाहरूमा त हुन्छ नि, यङ टिनेजर्सहरूमा त झन् एडिक्सनै भएको देखिने, त्यो डिफ्रेन्ट कुरा भयो।
उसमा पर्ने।
तर मास्टरबेसनले नै इन्फर्टिलिटी चाहिँ हजुर गराउँदैन।
हुँदैन हुँदैन। ओके, कुनै बच्चा एडल्ट भयो, मेल बच्चा भने उसले चाहिँ मेरो सिमेन ठिक छ कि छैन भनेर सिमेन एनालाइसिस गर्न जान मिल्यो?
मिल्यो, कोही पनि आएर गर्न मिल्यो त्यो त।
मिल्यो है।
हजुर।
अथवा म बिहे गर्नुभन्दा अगाडि चेक गर्छु
चेक गर्छु भन्न भने जाने, कुनै पनि प्लेसमा गएर सिमेन एनालाइसिस गर्छु भनेर गर्न मिल्यो।
त्यस्तो ट्रेन्ड छ त नेपालमा?
त्यति धेरै त छैन होइन, तर अलिअलि त देखिन्छ। आजकल चाहिँ अलिक कन्सियस कपल्सहरू पनि हुनुहुन्छ क्या, जस्तो हामीले प्रि कन्सेप्सनल काउन्सिलिङ भनेर पहिला पनि यस्तै इन्टरभ्यूमा कति बोल्यौँ होइन, कति मान्छेलाई बानी पार्न प्रब्लम हुने देखिन्थ्यो भने आजकल चाहिँ अब हामी प्लान गर्न लागेको डाक्टर साहब सबै ठिक छ कि छैन हेरिदिनुहोस् भनेर आउनेहरू पनि हुनुहुन्छ अहिले चाहिँ।
तर कम हुनुहुन्छ,
कम हुनुहुन्छ, बढिरहेछ पहिलाभन्दा चाहिँ, अवेरनेस चाहिँ बढाएछ।
कुनै कुरा बोलिराख्यो भने, एडभोकेसी गरिराख्यो भने त्यसले अन्तत कहीँ न कहीँ त फाइदा पुग्छ नै।
त्यही त
किनभने आइभिएफकै हामी कुरा गरौँ न, हामीले 12-15 वर्ष 20 वर्ष अगाडि पनि आइभिएफको कुरा गऱ्यो भने मान्छेहरू डराउँथे होइन, कहाँ आइभिएफको कुरा गर्ने, आइभिएफबाट बेबी भयो भन्यो भने त्यो हाम्रो ओम हस्पिटलमा पहिलो बेबी ओम मणि सायद डाक्टर भोला
हो नि, रिजालहरूको
संलग्नतामा भएको त्यो न्युज हामीले लेख्दाखेरि धेरै मान्छेहरू अचम्म परेका थिए कि
बच्चा एबनर्मल हुन्छ भन्ने,
बच्चा एबनर्मल हुन्छ, हेल्दी हुँदैन हो नि, बौद्धिक रूपमा चाहिँ ऊ हेल्दी हुँदैन भन्ने कुरा त थुप्रै कुराहरू हामी सुन्थ्यौँ कि। तर अब त्यो त बिस्तारै अब मेरो चाहिँ बेबी आइभिएफबाट भएको हो भनेर मान्छेहरू खुल्न थाले नि, होइन, त्यसैले अब यो कुरा पनि बिस्तारै यो पुरुष बाँझोपनको कुरा पनि बिस्तारै पुरुषहरू पनि खुल्छन् होला जस्तो मलाई लाग्छ।
चेन्ज हुँदैछ, हो त्यही त। त्यही त।
डाक्टर साहबले अब अघि चाहिँ स्पर्म हामीले चाहिँ फ्रिज गरेर राख्न सक्छौँ भनेर भनिरहनु भएको थियो। यसको प्रोसेस चाहिँ के हुन्छ, कस्टिङ के हुन्छ, सर्वसाधारणले चाहिँ यसलाई चाहिँ अफोर्ड गर्न सक्ने कि नसक्ने?
हजुर, सो स्पर्म फ्रिजिङको प्रोसेस भनेको त त्यही अघि हामीले सिमेन एनालिसिसको लागि हामीले जसरी सिमेन कलेक्ट गर्छौँ मास्टरबेसनको थ्रुबाट, त्यस्तो गरेर मास्टरबेसनको थ्रुबाट दिनु पर्यो। अनि हामीले चाहिँ भिट्रिफिकेसन भन्ने प्रोसेस हुन्छ, त्यसलाई अब चिसोमा राख्नु पऱ्यो नि त, लिक्विड नाइट्रोजनमा फ्रिज गरेर राख्नु पऱ्यो, नभए त डेड हुन्छ नर्मल हाम्रो इन्भाइरोमेन्टमा, होइन? सो लिक्विड नाइट्रोजनमा चाहिँ हामीले ट्युब ट्युब बनाएर फ्रिज गरिदिन्छ। कति एमएल आएको छैन, 1 1 एमएलको एउटा एउटा ट्युब हुन्छ कि। अब जस्तो फर्स्ट टाइम स्याम्पल दिँदा नै 3 एमएल आयो भने तिनवटा ट्युबमा फ्रिज हुने भयो। त्यसरी अब एटलिस्ट 6 ट्युब्स जति फ्रिज गर्न पायो भने फ्युचरमा युजफुल हुन्छ भन्ने हिसाबमा हामीले गर्छौँ। अब सिमेन फ्रिजिङ चाहिँ कस्टली हुँदैन हजुरको।
कस्टली हुँदैन?
एक्ज्याक्ट कस्ट चाहिँ मैले भन्न सक्दिनँ, तर it's very affordable. Semen freezing त्यस्तो हुँदा हजुरको एज अ होल आइभिएफको प्रोसेस अनि एम्ब्रियो नै जब भ्रूण नै बनाएर फ्रिज गर्ने, होइन, अब त्यो प्रोसेसहरूमा जाँदा चाहिँ अब त्यो चाहिँ एक्सपेन्सिभ हुने भयो। तर सिमेन फ्रिजिङ भनेको चाहिँ सिम्पल, पुरुषले मास्टरबेट गरेर निकालेर दिने हो। अनि त्यो निकालिसकेकोलाई हामीले थोरै लिक्विड नाइट्रोजन युज गरेर फ्रिज गरेर त्यो ट्याङ्करमा राख्छौँ, होइन? सो त्यो भएको कारणले त्यसमा धेरै चिजहरू युज पनि हुँदैन, मिनिमल स्किलले नै गर्न सकिने कुराहरू भएको भएर त्यो त्यस्तो एक्सपेन्सिभ हुँदैन, अफोर्डेबल हुन्छ त्यो।
ओके, यदि कसैलाई चाहिँ आफूलाई डाउट छ भने आफ्नो उमेर छँदै आफू कहीँ लामो बिदामा जाँदैछु भने पनि त्यो राख्न मिल्यो।
गरेर राख्दा मिल्यो, मिल्यो। अब जस्तो कति क्यान्सर पेसेन्ट्सहरूले पनि गर्नुहुन्छ, होइन? अब जस्तो मेनहरूमा पनि त यङ एजमा पनि धेरै क्यान्सर्सहरू देखिन थालेको छ। अनि रेडिएसन, केमोथेरापी अथवा कुनै पनि सर्जरी पछि फेरि सिमेनहरू घट्न सक्छ, तर फ्युचरमा उहाँलाई पनि बाबा बन्ने त इच्छा हुनसक्छ, आफ्नै जिन युज होस् भन्ने। सो क्यान्सर पेसेन्टमा पनि हामीले सजेस्ट चाहिँ गर्छौँ सिमेन फ्रिजिङ।
त्यसरी गर्नुहुन्छ आएर?
गर्नुहुन्छ। अलिक कम छ। जस्तो मैले इन्डियाबाट पढेँ, इन्डियामा मैले हेर्दा चाहिँ धेरै देखिन्थ्यो, होइन? अब त्यो हिसाबमा नेपालमा अझै पनि अवेरनेस छैन। अब अङ्कोलोजीको डक्टरहरूले पनि एक्चुली भन्नु पर्यो, किन पेसेन्टलाई आफै थाहा हुने भन्ने त अब हुँदैन।
भनिदिनु पर्यो।
अनि फेरि कुनै पनि मान्छेले मलाई क्यान्सर छ भनेर सुनेपछि उहाँको मेन्टल स्टेट कस्तो हुन्छ, कसैले नि बच्चातिर सोच्न भ्याउँदैन नि त, फ्युचर अहिले बाँचौँ भन्ने मात्र हुन्छ।
जीवन नै
सो अङ्कोलोजीको डाक्टर साहबहरूबाट त्यो कुरा आएर यस्तो चाहिँ अप्सन छ है, फ्युचरमा तपाईँलाई मन लाग्न सक्छ भन्ने अलिकति उहाँहरूलाई भनिदिनु हुँदा चाहिँ त्यो अलिक बढ्थ्यो होला अझ।
हो नि, हो। किनभने क्यान्सरको उपचार गराइरहेको व्यक्तिले अर्को कुनै कुरा सोध्छ जस्तो मलाई लाग्दैन, किनभने बच्चा आमा बन्ने अथवा बुबा बन्ने भन्ने कुरा चाहिँ त्यहाँ प्रश्नै आउँदैन कि, किनभने उहाँको उपचार, उहाँको जीवन, भन्ने हुन्छ।
आफू बाँचौँ भन्ने नै पहिला आउँछ
फ्यामिलीले पनि त्यही सोचिरहेको हुन्छ, तिमी बाँच न, बच्चा भने त ठिकै छ नि, बरु एडप्टै गरौँला भन्ने पनि सोचिरहेको हामी देख्छौँ।
तर अनि फ्युचरमा क्यान्सर फ्री हुनुभयो, अब हुन्छ नि त आजकल त क्यान्सरको कस्तो राम्रो ट्रिटमेन्ट, क्यान्सर फ्री भइसक्यो, अब बिहा हुन लाग्यो वा बिहा भइसक्यो, त्यसपछि उहाँहरूलाई निड फिल हुँदो रहेछ कि हेर हामीलाई भनिदिएको भए यति सानो कुरा, सिम्पल कुरा रहेछ, त्यो हामीले गर्थ्यौँ नि भन्ने चाहिँ धेरैले सोच्नु हुँदो रहेछ कि।
यो कुरा पनि हामीले जनचेतना फैलाउन जरुरी छ। यदि कसैले क्यान्सर ट्रिटमेन्ट गर्न सुरु गरिरहनु भएको छ भने र पेरेन्ट्स बनिसक्नु भएको छैन भने उहाँहरूले चाहिँ आफ्नो एक महिला हुनुहुन्छ भने एक, पुरुष हुनुहुन्छ भने चाहिँ स्पर्म चाहिँ
फ्रिज
गरेर राख्न मिल्छ, ताकि पछि आफ्नो क्यान्सर फ्री भइसकेपछि त्यसलाई युज गरेर बच्चा जन्माउन सक्यो, होइन? त्यसो गर्दा चाहिँ आइभिएफमै जानु पर्यो, होइन डाक्टर साहब?
त्यस्तो गर्दा चाहिँ अब एउटा अब
किनभने फ्रिज गरेर राखेको कुरा त आइयुआई
आइयुआई पनि गर्न मिल्यो। पनि मिल्यो, हजुर।
हो हो।
अब एकदम थोरै स्याम्पल छ, एकचोटिलाई मात्र पुग्ने छ भने चाहिँ हामीले रिस्क नलिनु, होइन, आइभिएफै गर्नु भनेर सजेस्ट गर्छौँ। मल्टिपल स्याम्पल फ्रोजन छ भने चाहिँ फ्यु साइकल्स आइयुआई ट्राई गरेर अनि अब आइभिएफ गर्दा हुन्छ भनेर भन्छौँ।
यहाँले हेर्ने बिरामीहरूमा नि डाक्टर साहब, जस्तो मेल पुरुषहरूमा देखिने बाँझोपनमा नि उमेरको हिसाबले चाहिँ कुन हुन्छ, कुन समयमा चाहिँ धेरै जसो यहाँहरूकोमा आउनुहुन्छ?
अब यस्तो छ, पहिला पहिला उमेरको कुरा आउँथ्यो, आजकल त उमेरको केही कुरै छैन कि। तपाईँले पहिला पहिला भनेको अलि एज भइसकेपछि बच्चा भएन भनेर आउने भनेको देखिन्थ्यो, तर अहिले त यस्तो यङ कपल्सहरू, होइन, एग पनि कम, स्पर्म पनि कम, धेरै देखिन्छ अहिले चाहिँ। मैले अघि फर्स्टमा हामीले डिस्कस गरे जस्तै लाइफस्टाइल फ्याक्टर, पोल्युसनहरूले गर्दा, होइन, त्यो फ्याक्टर्सहरूले, इन्भाइरोमेन्टल फ्याक्टर्स र लाइफस्टाइलले गर्दा चाहिँ एकदम यङ कपल्समा पनि फिमेलमा एग नहुने, मेनमा स्पर्म नहुने चाहिँ धेरै देखिन्छ अहिले चाहिँ। सो अहिले त एज ग्रुपको डिभिजनै छैन, एकदम कम छ अहिले चाहिँ।
भनेको ट्रेन्ड नै चेन्ज भयो भनौँ।
ट्रेन्ड नै चेन्ज भयो। पहिला पहिला अब कज भन्नाले के बुझ्छ, जस्तो महिलामा पनि बच्चा भएन, उमेर भयो, बच्चा हुँदैन भन्ने मात्र एउटा एक्सेप्टेबिलिटी हुन्छ नि त, अन्डा कम भयो, उमेरले गर्दा कमै हुन्छ, तर अब त्यो नै छैन कि।
अब एकदम यङ एजमा पनि देखिराखेको छ प्रब्लम।
देखिरहेछ। अर्को कुरा चाहिँ जिम जाने व्यक्तिहरू जसले चाहिँ एकदमै बडीहरू बनाइरहनु भएको छ र स्टेरोइड पनि लिइरहनु भएको छ प्रोटिनका सँगसँगै, जस्तो प्रोटिन त नर्मल भइ नै हाल्यो, स्टेरोइड लिने र जिम जाने व्यक्तिहरूमा पनि यो इन्फर्टिलिटीको समस्या हुन्छ भन्ने हामी सुन्छौँ, त्यो सत्य हो अथवा के हो?
हजुर, त्यो चाहिँ केही हदसम्म चाहिँ सत्य होइन। जस्तो अब जिम जाने भन्दैमा सबैले त अब स्टेरोइड भन्दा पनि हजुरको टेस्टोस्टेरोन पनि लिनुहुन्छ कि कतिले इन्जेक्सन।
Okay, hormone.
हजुर, हर्मोन चाहिँ पनि लिनुहुन्छ कतिजनाले, किनकि सडन बल्क बनाउनु पर्यो मसलमा, अनि त्यो स्ट्रेन्थहरूको लागि लिने चलन हुन्छ होइन। सो त्यसले चाहिँ एफेक्ट गर्ने हो, नभए त सिम्पल जिम मात्र गएर होइन एक्सर्साइजहरू गरेको त झन् स्पर्मको लागि झन् बेटर। तर त्यस्तो सप्लिमेन्ट्सहरू लिँदा चाहिँ, सो हर्मोनल सप्लिमेन्ट, स्टेरोइड्सहरू, इन्जेक्सन्सहरू, त्यसले चाहिँ एफेक्ट गरेको देखिन्छ।
त्यो चाहिँ छ?
छ, एकदम छ। नेपालको कन्टेक्स्टमा पनि छ।
यहाँले हेर्नुहुन्छ?
हजुर।
सजेस्ट पनि गर्नुहुन्छ?
गर्छौँ अब मिल्दैन हजुर, अब जस्तो कति पुरुषहरूमा चाहिँ हामीले केही कारणलाई चाहिँ हामीले टेस्टोस्टेरोन दिनै पर्ने पनि हुन्छ कि ट्रिटमेन्टको लागि।
कि जिम चाहिँ जानुहोस् तर।
जस्तो कतिलाई इरेक्सनमा प्रब्लम छ, त्यस्तोमा पनि हामीले दिन्छौँ नि त हर्मोन्स। सो त्यस्तोमा नि हामीले युजली चाहिँ के सजेस्ट गर्छौँ भने त्यो हर्मोन्स लिनै पर्ने रहेछ भन्यो भने पनि पहिला एटलिस्ट बच्चा होस्, अनि त्यसपछि चाहिँ त्यो ट्रिटमेन्टतिर लागौँला भनेर पनि सजेस्ट गर्छौँ कि कतिलाई चाहिँ।
ओके, भनेको त्यो व्यक्तिहरूलाई यो समस्या हुनसक्छ भन्ने कुरा थाहा नभएर हो उहाँहरूले लिइरहनु भएको त्यो इन्जेक्सन, त्यो हर्मोन अथवा स्टेरोइड?
अब त्यो दुइटै हो जस्तो लाग्छ। कतिलाई अब थाहा भएर पनि, अब कतिको त प्रोफेसन नै त्यही हुन्छ नि त होइन, बडी बिल्डिङ नै प्रोफेसन हुने पनि त कतिजना हुनुहुन्छ नि त। अब त्यो गर्नै पर्ने भएर कतिले आफ्नो प्रोफेसनको लागि थाहा हुँदा हुँदै पनि गर्नुभयो होला। अब अहिले यस्तो मोडर्न एजमा, सोसल मिडियाको एजमा I think यस्तो कुराहरू थाहा नहुने चाहिँ कमै हुनुहुन्छ जस्तो लाग्छ कि यङ्स्टर्सहरू सबै होइन, बडी बिल्डिङ अब कतिले बाध्यताले पनि गर्नुभएको छ, कतिले थाहा नपाएर पनि गर्नुभयो होला।
यदि कसैले गरिरहनु भएको छ, जिम जानुहुन्छ, हर्मोनल इन्जेक्सन लिइरहनु भएको छ, स्टेरोइड लिइरहनु भएको छ भने एकपटक सोच्नै पर्यो।
सोच्नै पर्यो, हजुर।
कि त्यसले चाहिँ
एफेक्ट गर्छ, फर्टिलिटीलाई चाहिँ एफेक्ट गर्छ।
फर्टिलिटीलाई चाहिँ इफेक्ट गर्छ भन्ने कुरा बुझ्न पर्यो। यो पनि हामीले कुरा गऱ्यौँ। अब हामी कुनै व्यक्ति जिम जान्छ, एकदमै हेल्दी छ, हेर्दा पनि एकदमै मस्कुलर छ होइन, खाइ लागे जस्तो भन्छौँ नि हामी चाहिँ नेपालीमा, लाए खाए जस्तो छ भने त्यो व्यक्तिमा पनि फर्टिलिटीको इस्यु हुनसक्छ अथवा हेल्दी देखिने व्यक्तिमा पनि त्यो समस्या हुनसक्छ अथवा हुँदैन?
हुनसक्छ। सो मेन चाहिँ अब हामीले के याद गर्नु पर्यो भने पुरुषहरूलाई चाहिँ के लाग्दो रहेछ भने म हेल्दी छु, मलाई अरू कुनै रोग छैन,
छैन, हट्टाकट्टा छु,
दिनदिनै काममा पनि गइरहेको छु, अनि आफ्नो वाइफसँग रिलेसनमा बस्दा पनि मलाई इरेक्सनमा प्रब्लम छैन, इजाकुलेसनमा प्रब्लम छैन होइन, सम्पर्कमा बस्न मलाई केही प्रब्लम भइरहेको छैन भने म कम्प्लिटली फाइन छु भनेर सोच्ने चाहिँ देखिन्छ कि चलन।
धेरै हुनुहुन्छ त्यस्तो
हजुर, तर त्यो चाहिँ एकदमै रङ हो। तपाईँको दुइटाको मेकानिजमै डिफ्रेन्ट छ कि तपाईँलाई अरू इलनेस नहुने र तपाईँ सेक्सुअल इन्टरकोर्समा फाइनली इन्टरकोर्स पर्फर्मेन्समा कुनै प्रब्लम नहुनु र सिमेन एनालिसिसको प्यारामिटरमा त्यो दुइटाको मेकानिजम, बडीमा गर्ने मेकानिजमै डिफ्रेन्ट छ कि। हजुर, त्यो सबै कुरा हेल्दी छ भने पनि तपाईँको सिमेनमा पनि प्रब्लम चाहिँ हुनसक्छ। त्यही भएर प्रब्लम छ छैन थाहा हुनलाई गर्ने भनेको सिमेन एनालाइसिस नै हो।
धेरै पुरुषहरू हामी मोटो पनि देख्छौँ।
एकदम अहिले
होइन, इन्डिया नेपालमा त अहिले त झन् जङ्क फुड, फास्ट फुडले गर्दाखेरि यति धेरै मोटोपना बढेको छ। मोटोपनालाई अब रोग नै भन्न थालिसकेको छ। डब्लुएचओले त एकदमै मेजर कन्सर्न नै देखाइसकेको छ। भने यो मोटोपनाले पनि मेलहरूमा, पुरुषहरूमा बाँझोपना निम्त्याइरहेको छ अथवा हामीले यसरी भन्न सक्छौँ मोटो पुरुषहरूमा बाँझोपना बढी हुन सक्छ?
हजुर, सक्छ, डेफिनेटली सक्छ। किनकि मोटोपना भने के हो त, बोसो जमेको भयो नि त जिउमा होइन। बोसोबाट चाहिँ हर्मोनहरू प्रड्युस हुन्छ कि, अनि त्यो हर्मोन्सहरूले गर्दा चाहिँ जुन मेनमा हुनुपर्ने, केटा मान्छेमा हुनुपर्ने हर्मोन चाहिँ त्यसले कम गराइदिएर होइन, फिमेल हर्मोन इस्ट्रोजेनहरू चाहिँ त्यसले बेसिकली प्रड्युस गर्छ कि हजुरको फ्याटबाट चाहिँ। सो त्यो कारणले गर्दा चाहिँ मेनमा इन्फर्टिलिटी एकदमै देखिन्छ। र अर्को भनेको चाहिँ ओबेसिटीमा इरेक्सन, इजाकुलेसनकै पनि प्रब्लम भइदिन्छ कि, त्यो लस अफ लिबिडो भन्छौँ कि, सेक्सुअल इन्टरकोर्स गर्न इच्छा नै कम भएर जान्छ फर्स्टमा चाहिँ मोटोपनाले होइन, किनकि त्यो बडी नै त्यस्तो बनाउँछ कि लेथार्जिक बनाउँछ, हर्मोनै गडबड गराउँछ।
मोटोपनाले।
अनि अर्को भनेको प्यारामिटर, सिमेन प्यारामिटर्स पनि खराब भएकै हुन्छ ओबेसिटीमा चाहिँ।
ओके, त्यो पनि हामीसँग रेकर्ड छ है?
हजुर छ। त्यही भएर हामीले बोथ मेन वुमेनलाई फर्स्ट हाम्रोमा भिजिट गर्दा हाइट, बिएमआई सबैको चेक गर्छौँ कि हाइट, वेट होइन, त्यो हेरेर हामीले फर्स्टमै सजेस्ट गर्छौँ यो सबै कुराहरू चाहिँ वेट चाहिँ घटाउनुपर्छ है भनेर चाहिँ भनेको हुन्छौँ।
कुनै पुरुषको चाहिँ सेक्स लाइफ असाध्यै राम्रो छ होइन, हेर्दा पनि अघि हामीले डिस्कस अलिकति त गरिसकेका छौँ, सेक्स लाइफ एकदमै राम्रो छ, श्रीमतीसँग पनि सम्बन्ध राम्रो छ, मान्छे पनि हेल्दी हुनुहुन्छ, उहाँलाई अरू कुनै पनि रोगहरू छैन भने उहाँ चाहिँ कुन बेला र पनि बच्चा भइरहेको छैन भने उहाँ कुन बेला यहाँहरू जस्तो एक्सपर्टकोमा जाने?
हजुर, हजुर हजुर, हजुर, हजुर। सो अघि हामीले भने जस्तो फिमेलको एज लेस देन 35 छ, कन्टिन्युस 1 इयरसम्म ट्राई गर्नुभयो, त्यतिमा नि बसेन भन्यो भने आउनु पर्यो।
आउनु पर्यो।
अनि फिमेलको एज मोर देन 35 छ, 6 मन्थ्समा पनि बसेन भने आउनु पर्यो। त्यो बाहेक रिलेसनमा बस्ने समस्या छ होइन, अनि अरू प्रोसेसहरू गरेर जस्तो ओभुलेसन किटहरू युज गर्ने पनि चलन हुन्छ कि आजकल नेपालमा पनि धेरै कपल्सहरूले गर्न थाल्नु भएको छ, यङ कपल्सहरूले, त्योहरू गरेर 3 to 4 months try गर्दा पनि भएन भन्यो भने चाहिँ आउनु पर्यो।
आउनु पर्यो, समस्या छ कि भनेर सोच्नु पर्यो।
हजुर, हजुर हजुर। टेस्टै मात्र गर्न डराउनु भएन। पहिला पहिला नि हामीले भनिरहेको होइन इन्टरभ्यूहरूमा, अब डक्टरकोमा जाने भेट्ने, अब अरू सोसाइटीमा ल भन्नु परेन, सबैलाई किन भन्नु पर्यो, फ्यामिलीमा नि किन भन्नु पर्यो, बट आफूलाई प्रब्लम छ कि जस्तो डाउट लाग्यो भने डक्टरकोमा जान चाहिँ डराउनु भएन, डक्टरसँग चाहिँ सबै कुरा ओपनली सेयर गर्नु पर्यो भन्न चाहन्छु कि।
किन भन्नु पर्यो? कपलै जानुहोस् होइन,
कपलै जानुहोस्, टेस्ट गर्नु सिम्पल कुरा त हो नि होइन, इन्भेजिभ ठुलो अपरेसन होइन, केही होइन, सिम्पल टेस्ट त हो नि।
सिम्पल कुरा।
त्यसबाट आफ्नो जेनरल हेल्थ, आफ्नो फर्टिलिटी कस्तो छ थाहा हुन्छ भने त त्यो राम्रो कुरा हो नि।
जस्तो तपाईँले आफ्नो मुटु ठिक छ कि छैन भनेर कोलेस्ट्रोल हेरिरहनुहुन्छ, प्रेसर इसिजी गर्नुहुन्छ, प्रेसर नापिरहनुहुन्छ भने तपाईँले चाहिँ मेरो आफ्नो फर्टिलिटी रेट कस्तो छ अथवा म बुवा बन्न सक्छु कि सक्दिनँ भनेर चेक गराउनु भने त सामान्य हो नि, बेसिक कुरा हो नि होइन।
त्यही त, इसिजी इको गराउनुहुन्छ, हजुर हो, सक्नु सक्दैन हो, बेसिक हो नि, हो हजुर हजुर, त्यही त त्यही त, त्यो चाहिँ नगरिदिनुहोस् जस्तो लाग्यो।
तर यसमै हामी डराइरहेछौँ कि।
कतिलाई चाहिँ कस्तो लाग्दो रहेछ नि, हाम्रो क्लिनिकमा आउँदा पनि क्लिनिकको नामै वात्सल्य आइभिएफ क्लिनिक हुन्छ नि त, आइभिएफ हुन्छ नि पछाडि होइन, अब त्यो देख्ने बित्तिकै धेरै जस्तो कपल्सलाई चाहिँ कि जाने बित्तिकै समातेर आइभिएफै गरिदिने हो कि भने जस्तो पनि सोच्नु हुँदो रहेछ कि।
हो, आइभिएफ हुन्छ। आइभिएफ।
अब त त्यस्तो होइन नि त।
हो।
इभन हाम्रो क्लिनिकमा आउने अलमोस्ट 60 to 75% पेसेन्ट्सहरू नेचुरल्ली कन्सिभ गर्नुहुन्छ कि, किनकि कतिको टाइमिङ मात्र नमिलेर होइन, सिम्पल सिम्पल कतिको थाइरोइड हर्मोन बढी, कसैको vitamin D deficiency, simple simple कुराहरूले मात्र बच्चा नबसिरहेको हुन्छ कि।
हो।
अनि हाम्रोमा आएर चेक गरेर सिम्पल मेडिकेसन्सहरूमै कतिको कन्सिभ हुन्छ।
हुन्छ।
तर अब धेरैलाई चाहिँ त्यो नामै सुनेर हुन्छ नि, अब ए ल जाने बित्तिकै आइभिएफै हुने रहेछ कि भने जस्तो सोचिदिनुहुन्छ कि, त्यो भएर पनि टेस्ट गर्न डराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। एउटा त्यो अर्को चाहिँ जाँदा बित्तिकै एकदमै महँगो छ कि भन्ने पनि उहाँहरूलाई लाग्छ जस्तो लाग्छ कि।
हजुर हो, हजुर हो,
त्यस्तो महँगो पनि होइन नि त, हामीले अरू टेस्टहरू
हजुर त्यही त होइन। यस्तो हुन्छ अब सेम सिमिलर टेस्टहरू गभर्मेन्टमा पनि भइ नै हाल्छ। अब अहिले त बिमाको त we don't know के हुन्छ होइन, तर पनि हजुरको एटलिस्ट गभर्मेन्टमा त रिलेटिभली चिपरै हुन्छ।
भइ नै हाल्छ।
सो प्राइभेटमा सकिँदैन जस्तो लाग्यो, एटलिस्ट कहीँ गएर गभर्मेन्टमा पनि राम्रो हुन्छ टेस्टहरू।
हो, होइन वात्सल्य आइभिएफमै आउनुहोस् भन्नु छैन होइन, जानुहोस् भने पनि होइन।
हो त्यही भने हो, अब म त्यहाँ काम गर्छु भनेर त्यही नै आउनुपर्ने भने उहाँलाई होइन, कसैलाई प्राइभेटमा होइन टु एक्सपेन्सिभ जस्तो फिल हुन्छ, एटलिस्ट कहीँ त जानुहोस्, गभर्मेन्टमा जानुहोस्, टेस्ट गर्नुहोस्।
कहीँ त जानुहोस्। हो, हो, अहिलेको जमानामा पनि हामी यो त्यो भनेर बहाना नबनाऊ, श्रीमतीलाई मात्रै दोष नदिउँ, महिलालाई मात्रै दोष नदिउँ, ममा पनि केही खराबी छ कि भनेर सोचौँ होइन।
हजुर हो, दोष नदिउँ। हजुर हजुर हो,
त्यस्तो गरियो भने हामी बेलैमा समस्या पत्ता लाग्छ, समस्या पत्ता लाग्छ र समाधान पनि छँदैछ।
कन्सिभ गर्न सकियो, त्यही त हो नि। हजुर
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर
अब हामीले छुटाएको, आज डिस्कस गर्न छुटाएको विषयवस्तु केही छ भने यहाँले प्लिज सेयर गरिदिनु होला। र अर्को कुरा चाहिँ अब हामीले आज जे डिस्कस गरेका छौँ मेल इन्फर्टिलिटी, पुरुषमा हुने बाँझोपना, जुन चाहिँ धेरै कुराकानी हुँदैन, आज हामीले कुराकानी गरेका छौँ।
हजुर हजुर।
पुरुष बाँझोपनामा हुने, देखिने अथवा यहाँले सुन्ने, यहाँले भोगेका मिथहरू चाहिँ के छन्?
फर्स्ट त त्यही मैले अघि भनिहालेँ, म हेल्दी छु, मलाई रिलेसनमा बस्न समस्या छैन भन्यो भने मलाई मेरो सिमेन एनालिसिस ठिक छ, मेरो बच्चा बनाउन सक्ने क्यापासिटी छ भनेर सोच्ने एउटा भयो होइन।
छ।
अनि म्याक्सिमम् त्यो मिथ हो, त्यो मिथ हो।
त्यो यदि सोचिरहनु भएको छ भने त्यो मिथ हो। हो।
अनि अर्को चाहिँ बेसिकली वाइफमै, केटी मान्छेमै प्रब्लम हुन्छ। अब जस्तो कतिको त अब आजकल त धेरै जस्तो वाइफहरूमा, केटी मान्छेमा पिरियड इरेगुलर हुने समस्याहरू देखिन्छ नि त।
हो।
सो हस्बेन्डहरू आएरै भन्ने कि उसको पिरियड कस्तो इरेगुलर छ डाक्टर साहब, त्यही भएर हो, पहिला उसकै टेस्ट गरौँ, भएन भने मेरो गरौँला, उसको केही भेटिएन भने मेरो गरौँला भन्ने पनि धेरै हुनुहुन्छ कि, पहिला उहाँको गरिसकौँ, तयारै नहुने त्यस्तोहरू देखिन्छ।
ओहो, मेरो गरौँला। सुरुमा आफू त तयारै नहुने।
अब त्यस्तो गर्नु भएन हजुर, त्यो पनि होइन, त्यस्तै कुराहरू।
त्यो पनि होइन, गर्नु भएन।
अनि अब केटा मान्छेले चाहिँ कुनै पनि उमेरमा बच्चा पाउन मिल्छ भन्ने सोच्ने, होइन? कुनै 40 वर्ष कटेपछि पनि मजाले भइहाल्छ नि, केटा मान्छेको त, केटी मान्छेको त हो नि, अन्डा सकिँदै जाने भन्ने सोचहरू त्यो चाहिँ भएन। पछि अब 40 वर्ष कटेपछि पनि बच्चा हुन सके पनि बच्चामा एबनर्मल हुने, बच्चा अबोर्सन हुने चान्सेसहरू हुन्छ। सो टाइममै प्लानिङ गर्नु पर्यो। कसैलाई टाइममा अब गर्न मन छैन अरे सपोज, होइन, बिफोर 40 छैन भने नि अहिले हामीसँग फ्रिजिङको अप्सन्सहरू हुन्छ। एम्ब्रियो नै फ्रिज गरेर राख्ने, हस्बेन्ड वाइफै करियरमा सेटल भइसकेपछि बच्चा बनाउँछु भन्न पनि मिल्यो, तर उमेरमै फ्रिजिङ भयो नि गर्नु पर्यो।
त्यो चाहिँ हेल्दी एग भयो, हेल्दी
हेल्दी स्पर्म भयो। हजुर।
आफू बुढो भए पनि त्यो बच्चा त
बच्चा, हजुर, पछि नै पाए पनि पहिलाकै टाइममा फ्रिज भयो नि त। त्यो त साइन्सले डेभलप गरेको एउटा एडभान्समेन्ट युज गर्दा भयो आफ्नो लागि, होइन?
अब जाँदा जाँदै एक सेन्टेन्समा ती मेलहरू, ती पुरुषहरू जसले चाहिँ मलाई पनि फर्टिलिटी इस्यु हुनसक्छ त, म पनि बाँझोपनको समस्या ममा हुनसक्छ त भनेर सोचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यहाँको सजेसन एक्सपर्टको रूपमा के हुन्छ?
एटलिस्ट डक्टरलाई चाहिँ भेटिदिनुहोस्, जहाँ भए पनि फर्टिलिटी स्पेसलिस्टलाई जता भए पनि भेट्नु चाहिँ पर्यो। आफूलाई त्यस्तो प्रब्लम जस्तो केही फिल भइरहेछ वा लङ टर्म बच्चा बसिरहेको छैन भन्यो भने हस्बेन्ड वाइफ दुइटैको टेस्ट गर्नु पर्यो। कहिलेकाहीँ सामान्य कारणले मात्र नबसिरहेको हुन्छ र कुनै ठुलै कारण रहेछ भने नि एटलिस्ट बेलामै पत्ता लाग्छ, होइन? त्यही भएर हस्पिटल जान चाहिँ डराउनु भएन, टाइममा ट्रिटमेन्ट चाहिँ सिक गर्नु पर्यो आफ्नो डक्टरलाई।
यति गरियो भने ठुलो समस्या हुनबाट हामी जोगिन सक्छौँ।
समस्याबाट
हस्, एकदमै इनडेप्थ कुराकानी गऱ्यौँ आज हामीले। मेल इन्फर्टिलिटीमा धेरै डिस्कस नहुने विषयमा डिस्कस गरेका छौँ। पक्कै पनि हाम्रा धेरै पुरुष साथीहरूलाई, धेरै कपलहरूलाई यो एपिसोडबाट, यो पडकास्ट मार्फत धेरै जानकारी हुनेछ। यहाँले जे सेयर गरिरहनु भएको छ, यो एक्सपर्टिज पक्कै पनि धेरै व्यक्तिहरूमा पुग्नेछ र अवेरनेस बढ्नेछ भन्ने हाम्रो पनि विश्वास छ। यहाँको समय र यो एक्सपर्टिजका लागि धेरै धेरै धन्यवाद।
हस्, thank.